राष्ट्र र नेपाली जनताप्रति समर्पित राष्ट्र संरक्षण साप्ताहिक 2082 साल ज्येष्ठ 18 गतेको आइतबार एउटा यहाँ प्रकाशन भएको यो न्युज म यहाँहरूलाई पढेर सुनाउँदैछु। विश्वकै एक नम्बर मेमोरी किङ विजय साई घनघोर तपस्यामा, भगवती कालीको निर्देशन पालना। आध्यात्मिक टिप्पणीकारबाट यो लेखिएको छ। एक मिनेटमा 70 शब्द सम्झिएर पढ्न सक्ने विश्वकै एक नम्बर मेमोरी किङ विजय साई यतिखेर घनघोर तपस्यामा रहेका छन्। काठमाडौँ जिल्लाको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 स्थित गोठाटारको हरिहर धाम पशुपति योगाश्रममा यही ज्येष्ठ 12 गतेदेखि मात्र जल र फल सेवन गरी बसेका साई पद्मासनमा 15 घण्टासम्म मौनमा तपस्या गरी बसेको स्वामी सच्चिदानन्द विशुद्ध देवका कनिष्ठ शिष्य योगाश्रमका योगाचार्य सन्यासी ऋषिकुमार स्वामी महात्मा सुशीलले बताउनुभयो। भगवती कालीको सपना निर्देशनको पालना अनुसार शिवपुरी तपस्या स्थल जाने कि भन्दा भन्दै दुईजना सहयोगी साथी देवराज योगी र आनन्दमणि सापकोटा साथ यस हरिहर आश्रममा पशुपति योग आश्रम तपस्या स्थलमा आइपुगेको साईको भनाइ छ। विकट कालीकोट जिल्ला महावही गाउँपालिका वडा नम्बर 5 मा 2057 साल श्रावण 18 गते पिता पङ्खबहादुर साई र माता पार्वती साईबाट कनिष्ठ पुत्रका रूपमा जन्मनुभएका विजय साई मेमोरी किङका रूपमा नेपालमा मात्र होइन विश्वभर चर्चा परिचर्चामा छन्। उनका दुई दाजुहरू विनोद साई र विमल साई रहेको र उहाँहरूको सक्दो सहयोग रहेको उनले बताए। उनले 30 सेकेन्डमा 100 भन्दा बढी शब्द सम्झेर विश्व रेकर्ड कायम गरेका थिए। एउटा निकै ठुलो किताब सरर हेर्छन्, त्यसपछि त्यो किताब बन्द गरेर त्यसमा भएका शब्द उतिखेरै सुनाउन र लेखेर देखाउन पनि सक्छन्। कालीकोटवासी विजय साईले मेमोरी किङ विधामा विश्व रेकर्ड कायम गरेपछि कालीकोटमा उल्लास छाएको थियो। त्यसका लागि उनले निकै मेहनत र सङ्घर्ष पनि गरेका थिए। साईले एक मिनेटमा अगाडि र पछाडिबाट 70 शब्द सम्झेर भनेपछि भारतका प्रतियोगीलाई पछि पार्दै विश्व रेकर्ड राख्न सफल भएका थिए। मेरो अबको भावी योजना मैले आविष्कार गरेको अद्भुत कला प्रयोग गरी सम्पूर्ण 3 करोड नेपालीलाई शिक्षाको अहिलेको अवस्थाबाट माथि उठाई साक्षरोन्नति गर्नका लागि वैज्ञानिक शिक्षा अपनाएको छु, जसमा प्रकृति तथा विज्ञानका नियम अनि मानवीय मूल्य मान्यताको बारेमा पढाइ होस्, खोज अनुसन्धानलाई बढाइयोस्, जहाँ विद्यार्थीको उमेर, रुचि, चाहना र क्षमताका आधारमा शिक्षाको खाका तयार गरियोस्, अनि मात्र नेपालको शिक्षालाई विश्वमा एक नम्बरमा पुर्याउन सकिन्छ भन्ने मेरो उच्च मनोकांक्षा छ, उनले बताए। हालको वर्तमान शैक्षिक धरातलीय अवस्थालाई निहाल्दा समग्र साक्षरता प्रतिशत 6.75 मात्र रहेको छ, जसमा नेपालका शैक्षिक जनशक्तिलाई आवरणमा मात्र योग्य बनायो भने तर विडम्बना अन्तर्राष्ट्रिय विश्व बजारमा टक्कर गर्न सक्ने दक्ष बनाउन सकेन भने सो जर्जर जटिलताका साथ आत्ममूल्याङ्कन गर्दै भावी ठोस विकल्पको साथ नेपालका आम 3 करोड नेपाली जनतालाई मेरो मूल मन्त्र सार्थक र न्यायोचित सदुपयोग गरी दक्ष बनाउन म कटिबद्धताका साथ लाग्ने प्रतिबद्धता जनाउन चाहन्छु, उनको भनाइ छ। जुन फर्मुलाले नेपालको हाल साक्षरतालाई पन्छाउँदै 100% बनाई विश्वमा एक नम्बरमा पार्नेछु भन्ने विश्वास दिलाउँछन् उनी। तीक्ष्ण स्मरण शक्ति दाबी गरेर चर्चामा आएका विजय साईको मृत्युको झुटो खबर सामाजिक सञ्जालमा भाइरल भएको थियो। मेमोरी किङ विजय शाहीको सम्झने सूत्र अपनाएर विश्व रेकर्ड कायम गरेपछि शाहीलाई नकारात्मक दृष्टिले पनि नहेरेको होइन, तर त्यो उनी स्वीकार्दैनन्। भविष्यमा नेपाललाई विश्वमा मेमोरी देश भनी चिनाउन उनको इच्छा रहेको पनि बताएका छन्। यहाँको मेमोरी पावरलाई पारिवारिक सहयोग साथ कतिको छ भन्ने सवालमा शाहीले परिवारको मात्र होइन, मलाई चिन्ने सबै शुभेच्छुकहरूको साथ सहयोग रहेको छ र सबैभन्दा परिवारमध्ये मेरा एका घरका माइला दाजु विमल शाही परिवारबाट भरपूर्ण माया ममताका साथ सहयोग पाएको बताए। अब कति समयसम्म तपस्यामा रहन्छ त भन्ने सवालमा विश्व कीर्तिमानी शाहीले भगवती कालीको निर्देशन बमोजिम रहनुपर्ने हुन्छ, तर तपस्याबाट शक्ति प्राप्त पश्चात पत्रकार सम्मेलन गरी सबैमा जानकारी गराउने र स्वामी सच्चिदानन्द विशुद्ध देवका अन्तिम शिष्य श्री ऋषिकुमार स्वामी महात्मा सुशील महाराजलाई मसँगै चिनाउन चाहने उनको विचार पोखे। सानामा पढाइमा कमजोर रहेका शाही भगवतीको उपासना र अनुष्ठानबाट कठिन तपस्यामै विद्या प्राप्त गरी कक्षा 12 सम्मको अध्ययनलाई हाल स्थगित गरी भविष्यमा पढाइ पनि निरन्तरता दिने बताउँदै हर हमेसा मलाई भन्दा पनि देशकै खातिर तपस्या गरिरहने उनको विचार पोख्छन्। काठमाडौँ जिल्लाको कागेश्वरी मनोहरा नगरपालिका दक्षिण ढोकामा 9 परिवार सदस्यका साथ अस्थायी बसोबास गर्दै आएका र भविष्यमा आफूभन्दा पनि देश बलियो र शिक्षित रहे त्यसैभित्र हामी रहने विचार रहेको शाही सबैमा सकारात्मक सोच, भावना र कर्ममा विश्वास राखी कर्म गरे सफल हुने र मुलुकका लागि मजबुत रहने उनले बताए। उनी अहिले स्वस्थ नै रहेको पनि उनले बताए।